नेपालको नागरिकता 2000 ऐन 2079 को जुन विधेयक पास भएको थियो हैन, त्यसको बारेमा चाहिँ म के अरे तपाईँको चाहिँ थोरै भन्न चाहन्छु है। जुन नागरिक विधेयक चाहिँ आफैमा चाहिँ एउटा विभेद छ। तपाईँको चाहिँ नेपालमा चाहिँ नागरिकता चाहिँ तपाईँको चाहिँ कति किसिमको दिइरहेको छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ citizenship by descent or by the right of blood, तपाईँको चाहिँ एउटा चाहिँ वंशजको आधारमा एउटा नागरिकता दिइरहेको छ भने अर्को जुन तपाईँ हामीले चाहिँ जस्तो यहाँ चाहिँ नेचुरलाइज सिटिजनसिप एप्लाई गर्छ होइन, अथवा त्यसमा चाहिँ नेपालमा चाहिँ अङ्गीकृत नागरिकता भन्छ होइन, त्यो अङ्गीकृत नागरिकता दिएको छ भने चाहिँ अर्को चाहिँ हामी चाहिँ तपाईँको चाहिँ एनआरएनलाई है, जुन सार्क देशभन्दा बाहिरको भनेको छ, जुन तपाईँको चाहिँ जुन दक्षिण एसिया क्षेत्रीय सहयोग सङ्गठन सदस्य बाहेकको देशहरूलाई चाहिँ तपाईँको चाहिँ जुन हाम्रो चाहिँ नन रेसिडेन्स चाहिँ तपाईँको चाहिँ नन रेसिडेन्ट चाहिँ तपाईँको चाहिँ सिटिजनसिप तपाईँको चाहिँ त्यो पनि एउटा चाहिँ दिएको छ भने चाहिँ अर्को सिटिजनसिप चाहिँ तपाईँको चाहिँ के अरे अनरेरी सिटिजनसिप भन्छ। जस्तो चाहिँ 1953मा चाहिँ तेन्जिङ नोर्गे सरकार र एडमन्ड हिलरी चाहिँ माउन्ट एभरेस्ट चढ्दाखेरि पनि तपाईँको चाहिँ जुन न्युजिल्यान्डको चाहिँ तपाईँको चाहिँ एडमन्ड हिलरीलाई तपाईँको चाहिँ अनरेरी सिटिजनसिप दिएको थियो होइन। तर त्यो अनरेरी सिटिजनसिप दिँदाखेरि चाहिँ उसको आफ्नो नागरिकता देशको गुमाउनु पऱ्यो त परेन नि त होइन। त्यस्तै हामीलाई पनि तपाईँको चाहिँ एउटा चाहिँ हर मेजेस्टी क्विन एन्ड कन्ट्रीको चाहिँ तपाईँको चाहिँ हामीले 208 वर्ष चाहिँ तपाईँको चाहिँ सर्भिस गरेको कारणले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ यहाँको रानीले चाहिँ तपाईँको चाहिँ हामीलाई पनि एउटा चाहिँ सिटिजनसिप दिएको छ होइन, जुन हामीले नेचुरलाइज गरेर चाहिँ तपाईँको चाहिँ दिएको छ है। आर्म फोर्सेसमा भएकोले चाहिँ 5 इयर्स गरेपछि पाउँछ होइन। अब अहिलेको चाहिँ तपाईँको चाहिँ नेपालको नागरिकले चाहिँ नागरिकताको चाहिँ जुन नेपालको नागरिकता 2000 ऐन 2079 ले चाहिँ त कसरी भेदभाव गरेको छ त भन्दा हामीले चाहिँ त्यहाँ बुझ्नु जरुरी छ है। नेपालको तपाईँको चाहिँ एउटा चाहिँ विदेशीलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ वंशजको नागरिकता दिइरहेको छ होइन भने हामी त्यहाँको भूमिपुत्र त्यहाँको चाहिँ तपाईँको चाहिँ मूलवासीलाई चाहिँ फेरि एउटा चाहिँ शरणार्थी बनाइरहेको छ होइन। शरणार्थी हामीलाई बनाइसकेको छ, यो कुरा हामीले बुझ्न जरुरी छ होइन। कसरी बनाएको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन 1992मा चाहिँ भुटानबाट चाहिँ तपाईँको चाहिँ लखेटेर चाहिँ हाम्रो चाहिँ 1-1.5 लाख चाहिँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ लखेटेर आउँदाखेरि आफ्नो पुस्ता पुस्ता आफ्नो बाबुबाजेको जग्गा जमिन थलो नेपाल हाम्रो देश भनेर आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ नेपालको सरकारले चाहिँ तपाईँको चाहिँ राज्य सत्तामा भएको सत्ताधारीहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ रिफ्युजी बनाएर शरणार्थी बनाएर चाहिँ तपाईँको चाहिँ अब कोहीलाई युएस, कोहीलाई चाहिँ क्यानाडा विभिन्न देशमा चाहिँ पठायो होइन। तर हामीले चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ फेरि तपाईँको के गरे त भन्दाखेरि चाहिँ जुन 2063 है 1990तिर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ जुन उहाँहरूले चाहिँ के गर्यो त भन्दाखेरि नेपाल सरकारले चाहिँ हामी सत्ता र शक्ति है देशभन्दा पनि त देशको लागि चाहिँ हामी चाहिँ के अरे सत्ता र शक्ति पार्टीभन्दा चाहिँ माथि उठ्नुपर्छ भनेर 7 दल एक भएर उनीहरूले रातारात तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के अरे कन्स्टिट्युसन चाहिँ संशोधन गरेर है तपाईँको चाहिँ जन्मको आधारमा चाहिँ तपाईँको चाहिँ 2063मा चाहिँ नागरिकता 40 लाख नागरिकता वितरण गर्यो है। जसले गर्दा चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ मूलवासीलाई चाहिँ अल्पमतमा पार्ने प्रयास भइरहेको छ है। एउटा चाहिँ उहाँहरूको मेजोरिटी बढाइरहेको छ, अर्को चाहिँ हामी चाहिँ अल्पमतमा परिरहेको छ होइन। त्यो तरिकाले चाहिँ दिए। अनि जुन तपाईँको चाहिँ 2063मा जन्मको आधारले चाहिँ तपाईँको चाहिँ नागरिकता दिएको थियो। अब तपाईँको चाहिँ 40 लाखको त अहिले त तपाईँको त त्यो छोराछोरीहरू जन्मियो, एउटा दुइटा जन्मिए पनि झन्डै करोड, रफली 1 करोड त होला है। अब तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अब नागरिकता दिनलाई चाहिँ अहिले फेरि तपाईँको चाहिँ नागरिक विधेयक पास गर्यो होइन। यसमा चाहिँ अर्को चाहिँ एकदम खतरा कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन, जस्तो तपाईँको चाहिँ उसको चाहिँ उमेर पुगेको केटा या केटीले चाहिँ तपाईँको चाहिँ नागरिकता एप्लाई गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि उसको बाबा होइन, बाबाको कुनै ठेगाना नभए पनि होइन, बाबाको कुनै चाहिँ अत्तो पत्तो नभए पनि नागरिकता पाउँछ है, एउटा त्यस्तो छ। अनि अर्को के छ त भन्दाखेरि आमा पनि तपाईँको चाहिँ एउटा बेहोसी अवस्थामा भएको होइन, आइदर कुनै प्यारालाइज होला, आइदर कुनै लाठी होला होइन, आइदर तपाईँको चाहिँ अब उहाँको चाहिँ एउटा देहान्त भइसकेको त्यस्तो किसिमको त्यो उसमा पनि तपाईँको चाहिँ एउटा चाहिँ नागरिकता पाउँछ। भनेपछि त्यस्तो किसिमको एउटा ट्रिकी लुप होल राखेको छ भने चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ बाल मन्दिर हुन्छ नि होइन, बाल मन्दिरहरू जुन अनाथ के अरे संस्थाहरू हुन्छ नि, नेपाल गभर्मेन्टले चाहिँ के अरे रिकग्नाइज गरेको होइन, त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ जसको चाहिँ त्यसमा चाहिँ बालबच्चाहरू हुन्छ नि, जुन बालबच्चाको चाहिँ तपाईँको चाहिँ अब बाबाआमाको हो भने केही अत्तोपत्तो हुन्न र त्यो त्यस्तो बाल मन्दिर र त्यस्तो संस्थाले चाहिँ तपाईँको चाहिँ सिफारिस गरेर र तपाईँको चाहिँ स्थानीयले तपाईँको चाहिँ भनेपछि स्थानीय भन्नाले वडाहरूले चाहिँ सिफारिस गर्यो भने पनि नागरिकता पाउँछ है। अब मैले चाहिँ यहाँ भन्दैछु कसरी चाहिँ तपाईँको चाहिँ हामीले बुझ्न के जरुरी छ भन्दाखेरि चाहिँ विदेशीले कसरी चाहिँ एउटा चाहिँ वंशजको नागरिकता पाउँछ र हामीलाई चाहिँ फेरि चाहिँ वंशजको नागरिकता पनि हामीलाई नदिएर हामीलाई चाहिँ कसरी विदेशी हामीलाई बनाइराखेको छ भन्ने कुरा चाहिँ म भन्छु है। कसरी त्यो हामीले बुझ्न जरुरी छ होइन। त्यो कसरी भने चाहिँ जस्तो कुनै पनि विदेशीसँग है, यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ, कुनै पनि विदेशीसँग नेपाली महिला नागरिकले होइन, कुनै पनि विदेशीसँग नेपाली महिला नागरिकले उहाँबाट तपाईँको चाहिँ जन्म भएको व्यक्तिले नागरिकता एप्लाई गर्दा होइन, नागरिकता एप्लाई गर्दा यदि आमा र बाबा चाहिँ दुवै नेपालको नागरिक हुनुपर्छ भनेको चाहिँ कसरी ट्विस्ट भएको छ है। भनेपछि विदेशीसँग बिहा गरेको कुरा भइरहेको छ है, शब्द कसरी ट्विस्ट भएको छ है। कुनै पनि विदेशी नागरिकसँग नेपाली महिला नागरिकले होइन बिहा गरेको छन् भने र उहाँहरूको तपाईँको चाहिँ त्यो के अरे जुन छोरा जन्म हुन्छ उहाँको त्यो व्यक्तिले चाहिँ नागरिकता तपाईँको चाहिँ एप्लाई गर्दा बाबा र आमा दुवै तपाईँको चाहिँ नेपाली नागरिक छन् भने है, नेपालमा जन्म भएको त्यस्तो व्यक्तिले चाहिँ तपाईँको चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गरिनेछ भनेर चाहिँ भनेको छ है। भनेपछि बुझ्नुभयो तपाईँहरूले, म अलिकति सिम्पल तरिकाले भन्न चाहन्छु है, मैले सकेसम्म बुझाउने प्रयास गर्छु। भनेपछि त्यो गोरा भए पनि गोरिनी भए पनि उसले चाहिँ के अरे त्यो ऊबाट चाहिँ त्यो गोराबाट जन्मेको चाहिँ छोराछोरीले आइदर गोरिनीबाट जन्मेको छोराछोरीले पनि नागरिकता पायो कि वंशजको आधारमा पायो होइन। भनेपछि फेरि हामीलाई चाहिँ वंशजको के अरे जुन हामी त्यो देशको भूमिपुत्र मूलवासी हो, हामीलाई त नागरिकता दिइरहेको छैन होइन। हामीलाई त एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो संविधानले पनि त तपाईँको चाहिँ हाम्रो राष्ट्रियताको अधिकारको दिइरहेको छैन है, त्यहाँ कुरा छ। भनेपछि अब तपाईँको चाहिँ त्यो विदेशीसँग बिहा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बाबा आमा नेपाली हुनुपर्छ भनेपछि त अभियसली विदेशीलाई पनि उसले नागरिकता दियो र उसको छोराछोरीले पनि तपाईँको चाहिँ नागरिकता पायो कि होइन। वंश त्यो पनि के अरे अङ्गीकृत नागरिक नदिकन वंशजको आधारमा दियो है। हो, यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ एकदम के कुरा छ भने चाहिँ सायद मैले अस्ति लास्ट टाइममा अलिअलि कभर भएको छ होला होइन। अब नेपालको नागरिकता भनेको चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ एउटा अफिसियल डकुमेन्ट हो त्यो है। यो त्यसले चाहिँ एउटा अफिसियल स्ट्याटस बोकेको छ, लिगल आइडेन्टिटी हो कि त्यो नेपालको नागरिकता प्रमाणपत्र भनेको। नेपालको नागरिक प्रमाणपत्रले नै त्यसको आधारमा हामीले चाहिँ तपाईँको चाहिँ पासपोर्ट निकाल्छ होइन। नेपालको नागरिक प्रमाणपत्रले नै तपाईँको चाहिँ हामीले चाहिँ कुनै कुनै कम्पनीहरू चाहिँ तपाईँको चाहिँ अर्गनाइजेसनहरू चाहिँ तपाईँको चाहिँ रजिस्ट्रेसन गर्दाखेरि नेपालको नागरिक प्रमाणपत्र चाहिन्छ होइन। अनि नेपालको तपाईँको चाहिँ कुनै पनि जग्गा जमिनहरू किनबेच गर्दाखेरि पनि नेपालको तपाईँको चाहिँ नागरिक प्रमाणपत्र चाहिन्छ होइन। तपाईँ कुनै देशमा के अरे बाहिर जानको लागि चाहिँ तपाईँको चाहिँ पासपोर्ट एप्लाई गर्दाखेरि पनि तपाईँको चाहिँ नेपालको नागरिक प्रमाणपत्रले त्यसले काम गर्छ होइन। तर कहाँ काम गर्दैन हामीले बुझ्नुपर्छ है नेपालको। त्यो भएर मैले चाहिँ तपाईँको चाहिँ बेला बेलामा मैले लाइभमा पनि भनिरहेको छु है होइन, साथीभाइहरूलाई यसरी भेटघाट हुँदाखेरि पनि कुरा गर्छु। अब त्यो नेपालको नागरिक प्रमाणपत्र चाहिँ मैले चाहिँ सिधै भन्छु, हामीले चाहिँ नेपालको गभर्मेन्टलाई हामीले सिधै च्यालेन्ज गर्नुपर्छ होइन। विशेष गरी अनि यो के अरे खस आर्यन समुदायहरू होइन, हामी त्यो नेपाली नागरिक प्रमाणपत्रले चाहिँ कहाँ चाहिँ काम गर्दैन भन्दाखेरि चाहिँ जुन गभर्मेन्ट सेक्टरमा चाहिँ सरकारी जागिरमा चाहिँ एप्लाई गर्दा फेरि चाहिँ त्यो नागरिकताले काम गर्दैन भनेपछि त त्यो नागरिकताको प्रमाणपत्र त भ्यालिड भएन नि। सबै ठाउँमा काम गर्ने होइन, पासपोर्ट बनाउँदा काम गर्ने, कम्पनी दर्ता गर्दाखेरि काम गर्ने होइन, जग्गा किनबेच गर्दा काम गर्ने। अनि एउटा जागिर गभर्मेन्ट सेक्टरमा सिभिल सर्भिस तपाईँको चाहिँ सरकारी जागिर गर्दाखेरि त्यो नागरिकताले काम नगर्ने, त्यो नागरिकताले काम नगरेर तपाईँको चाहिँ हाम्रो चाहिँ यो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ तपाईँको चाहिँ जाति प्रमाणित गर्नुपर्छ है। जाति प्रमाणित गरेपछि जुन नेपाल सरकारको जुन हाम्रो चाहिँ नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान त्यो सङ्घ छ नि होइन, त्यो गभर्मेन्टकै त्यो बडी हो, गभर्मेन्टको नेपालको गभर्मेन्टको इसारामा त्यो खोलेको त्यो संस्था होइन। त्यो संस्थाले चाहिँ तपाईँको आदिवासी जनजाति प्रमाणपत्र दिन्छ है, परिचय पत्र होइन, फेरि त्यो प्रमाणपत्र दिन्छ भनेपछि त हाम्रो त त्यो नागरिकताको त 3 पुस्ता क्लियर भएको छ होइन। हामी राई, मगर, गुरुङ होइन, लिम्बू, अब तपाईँको चाहिँ कामी, दमाई, सार्की, अब तपाईँको चाहिँ अब बाहुन, छेत्री, कार्की, भण्डारी के हो भन्ने कुरा त त्यो नागरिकताले सबैले तपाईँको चाहिँ त्यो नागरिकताले चाहिँ तपाईँको चाहिँ भेरिफाई गरेको छ नि त होइन। त्यो त लिगल आइडेन्टिटी हो नि त, त्यो त लिगल नेपालको त एउटा चाहिँ लिगल डकुमेन्ट हो नि त त्यो त होइन। तर उनीहरूलाई चाहिँ फेरि चाहिँ जागिर एप्लाई गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जब जागिर खाँदा चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूको नागरिक प्रमाणपत्रले चाहिँ काम गर्ने होइन, उनीहरूको चाहिँ प्रमाणित गर्न नपर्ने, हाम्रै चाहिँ तपाईँको चाहिँ काम नगर्ने। यहाँ यस्तो किसिमले चाहिँ तपाईँको चाहिँ भेदभाव चाहिँ हामीलाई गरेको छ होइन। गर्दाखेरि यसले के गर्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल गभर्मेन्टले के गरिरहेको छ भने चाहिँ डाटा कलेक्ट गरिरहेको छ। त्यसको मतलब हामीले 50 जनाले चाहिँ तपाईँको चाहिँ जागिर सरकारी जागिरमा एप्लाई गर्दाखेरि 5000 चाहिँ तपाईँको चाहिँ जनजाति बनाइराखेको छ है। हामीलाई जनजाति भनेको एथनिक माइनोरिटी, अरू देशबाट चाहिँ आएर बसोबास गरेको होइन, घुमन्ते फिरन्ते होइन, आदिवासी जनजाति जुन तपाईँको चाहिँ एउटा त्यो एक किसिमको चाहिँ हामीलाई चाहिँ अनसिभिलाइज है, असभ्य होइन, अझै पनि तपाईँको चाहिँ जङ्गलमा बसोबास गर्ने होइन, त्यस्तो किसिमले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ जनजाति चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ बनाएर उनीहरूले डाटा कलेक्ट गरिराखेको छ है। अनि त्यहाँबाट चाहिँ मूलवासी कहाँ गयो त भन्दाखेरि चाहिँ मूलवासीहरू उता हङकङ गयो, युके गयो होइन। उनीहरूले चाहिँ अनि त्यहाँबाट यताबाट एनआरएनबाट के गरिरहेको छ फेरि एनआरएन कार्ड चाहिँ तपाईँको चाहिँ के अरे एप्लाई गर्न लगाएर हाम्रो नागरिकता चाहिँ तपाईँको चाहिँ खोसिराखेको अवस्था छ। उनीहरूले आफ्नो भोलिन्टियरली उनीहरूले सरेन्डर गर्यो छैन, अब मूलवासी त यहाँ हामी हो भनेर चाहिँ त्यस्तो तरिकाले चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ तपाईँको चाहिँ के अरे बढिरहेको अवस्था छ। र हामी यो I don't know यो एनआरएनको टोलीले कुरा बुझेको कि नबुझेको हो होइन। उनीहरूसँग चाहिँ तपाईँ हामी चाहिँ अब हामी यहाँ खडक सर जस्तो हाम्रो अध्यक्षज्यू जस्तो हामी डिबेट गर्नलाई तयार छौँ होइन। तपाईँको चाहिँ अब नेपालले त्यतिकै चाहिँ तपाईँको चाहिँ एनआरएनको चाहिँ तपाईँको चाहिँ हाम्रो एनआरएन नागरिकता दियो भनेर भ्रममा पारिरहेको छ, दिएको छैन है। तपाईँको चाहिँ 10 वर्षको भिजा हान्नुपर्छ, यो बुझ्नुहोस् है तपाईँहरूले, 10 वर्षको भिजा हान्नुपर्छ, $500 तिर्नुपर्छ, अनि फी $50 लाग्छ। अनि मान्छे चाहिँ ओहो 10 वर्षसम्म तिर्नु नपर्ने भन्छ। एभ्री इयर भिजा हान्नुपर्छ, हरेक वर्ष रिन्यू गर्नुपर्छ कि भिजै हान्न नपर्ने भएको बल्ल नागरिकताको भन्ने कुरा उठ्छ। अनि अर्को कुरा के छ त भन्दाखेरि त्यसलाई म नागरिकता मान्दिनँ, किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे सामाजिक अधिकार र तपाईँको चाहिँ सांस्कृतिक अधिकार दिएको छ। त्यसमा चाहिँ के दिएको छैन त भन्दाखेरि चाहिँ मतदानको अधिकार र तपाईँको चाहिँ राजनीतिक अधिकार दिएको छैन, भोटिङ राइट र पोलिटिकल राइटै दिएको छैन होइन। अनि त्यो त सामाजिक र सांस्कृतिक अधिकार त के हो, त्यो त्यहाँको चाइनिज बिजनेसम्यानहरूले गरेको छैन त होइन। सबैले आफ्नो तरिकाले चाहिँ जिउन पाएको छ। त्यो त मान्छेको चाहिँ एउटा के अरे फ्रिडम अफ पर्सनल चोइस भन्ने मान्छेको त जिउने अधिकार त मानव अधिकारले सबैलाई दिइराखेको छ नि त होइन। गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसरी चाहिँ भ्रममा पारिराखेको छ कि होइन। अब त्यो तपाईँको चाहिँ एउटा भोटिङ बिनाको भोटिङ विदाउट भोटिङ राइट होइन, विदाउट पोलिटिकल राइट होइन, त्यस्तो नागरिकता हामीले स्वीकार्ने हो त? त्यसको हामीले चाहिँ टोटल्ली बहिष्कार गर्नुपर्छ होइन, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ हामीले कुनै पनि भुलेर चाहिँ तपाईँको चाहिँ हाम्रो अब भान्जा भान्जीहरू होइन, छोराछोरीहरू होइन, आफन्तहरू है, आफ्नो समाजबाट चाहिँ कुनै पनि हालतमा फेरि नेपालमा चाहिँ जागिर एप्लाई गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यो दोस्रो दर्जाको जुन के अरे नागरिक प्रमाणपत्र दिएको छ, आदिवासी जनजाति भनेर प्रमाणित गरेर होइन त्यो गरिराखेको छ, त्यसलाई चाहिँ हामीले टोटल्ली बहिष्कार गर्नुपर्छ है। अब भनेको चाहिँ हामी चाहिँ मिसन 84 है, मिसन 84को लागि चाहिँ आउँदो 84को लागि हामी तयार हुनुपर्छ है। यति भन्दै म अलिकति यसबाट अब इन्डिङतिर जाँदैछु। अब हामी के हुने त, अब सधैँ यसरी अब बोलेर मात्रै भइरहेन। दिदीबहिनीहरू एकदम लग्जरियस छ, बिजनेस गरेको छ, ए यो त घाम लागेको छ, यस्तो घाममा त 3-4 घन्टा क्यु लगाएर कहाँ भोट हाल्न जाने भन्छ होइन। देशको लागि चाहिँ तपाईँको चाहिँ अनि के अरे 3-4 घन्टा दिन सक्नुहुन्न होइन। यो कुरा हामीले एकदम बुझ्नु जरुरी छ है। र तपाईँको चाहिँ इलेक्टोरल रोलमा नेपालमा नागरिकता मात्रै भएर हुन्न, इलेक्टोरल रोलमा तपाईँको चाहिँ भोटिङमा चाहिँ रजिस्टर भएपछि तपाईँको चाहिँ त्यो जुन भोटिङ कार्ड चाहिँ लिइराख्नुपर्छ। र अब आउने 84मा चाहिँ मिसन 84मा चाहिँ के हुनु पऱ्यो त भने चाहिँ हामी चाहिँ एकतामा बाँधिनु पऱ्यो, एकता नै एउटा बल हो होइन। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ अहिले छुट्टी यताउता नेपालमातिर जानु छ भने चाहिँ भोटिङ कार्ड चाहिँ निकालिराख्नुहोस्, इलेक्टोरल रोलमा रजिस्टर गरेर। अब तयारी हुनु पऱ्यो, लडाइँको लागि ब्याटल प्रिपरेसन हुनु पऱ्यो नि त होइन। अब लडाइँमा जाने हो भने हात हतियार बिना त तपाईँको अहिले 86 87वटा देशमा अब सबैलाई चाहिँ हामीले एउटा सिस्टम क्रिएट गर्ने हो, एउटै छाता मुनि ल्याउने हो, एउटै अम्ब्रेला अर्गनाइजेसन ल्याउने हो, एउटै छाना मुनि चाहिँ हामी ल्याउने हो। त्यो चौतारी बस्ने चौतारी हामीले क्रिएट गर्नुपर्छ। अब सिस्टम क्रिएट गर्दैछु। अब नेपालको गभर्मेन्टले त 81% हिन्दू भनेर देखाएको छ, अब त 91 नै देखाएको छ, 100 भन्नु त हाम्रो मतलब लागु भएन। अब गुरुङको त अब 2011 सेन्ससको त अब 5 लाख मात्रै देखाएको थियो, त्यो हामीले पताउँछौँ, तपाईँ हामीले त पताउँदैन नि त। अहिले त हामीले त बुझ्यो नि त, राइट एन्ड रङ भन्ने कुराहरू त के हो त हामीले त बुझिसक्यो नि होइन। अब 5 लाख त यहीँ बाहिर हङकङ र युकेमा भइसक्यो, अब 5 लाखको अब जनगणना देखाउँछ, हामी पताउँछ, पताउँदैन नि त होइन। त्यो गर्दाको कारणले चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ सिस्टम पनि क्रिएट गर्दैछौँ होइन, सम्पूर्ण मूलवासीको लागि है। हामी मूल के हुन्छ नि, यहाँ सात समुद्र आएपछि पार आएपछि हामीले यो एमएनओ डिजिजी, क्रान्तिकारी, पहिचानवादी हामीले त्यस्तो भावना राख्नुहुन्न है। हामी चाहिँ तपाईँको चाहिँ मूलवासी हो, मूलवासी मङ्गोल हो र जसले हाम्रो माग र मुद्दालाई, हाम्रो दर्शनलाई एउटा गन्तव्यमा पुऱ्याउँछ, हाम्रो उद्देश्यलाई होइन एउटा चाहिँ टार्गेटमा पुऱ्याउँछ, जसले टार्गेट हिट गर्छ उसलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ है। हामी पक्का चाहिँ तपाईँको चाहिँ यो सात समुद्र आएपछि हामी चाहिँ एक भयो भने चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ लसे बाहिरबाट चाहिँ हामी 10-15 लाख चाहिँ मेम्बर भयो भने कति हुन्छ होइन। 10-15 लाखले त तपाईँको त हामीले त धेरै तपाईँको चाहिँ नेपालमा त योगदान दिन सक्यो नि त होइन। जो फिजिकली ग्राउन्डमा खटिएको छ उहाँलाई त हामीले त सपोर्ट गर्न सक्यो नि त होइन। र नेपालको पहिला हाम्रो बुढापाकाले भनेछ नि त, कौडी न सौडी त्यसै दौडी कहाँ हुन्छ, त्यो एकदम सही लाग्छ कि मलाई। नेपालमा चाहिँ त्यस्तै पनि छ, त्यो लङ्गडाको देशमा गएर खुट्टा उचाल्ने मलाई एकदम सही लाग्छ कि त्यो गर्नै पर्छ नेपालमा है। देश अनुसारको भेष हाम्रो बुढापाकाले यस्तो भनेछ कि त्यो हामीलाई अर्धी उपदेश दिएर गइरहेको छ कि होइन। के अरे घर साङ्लीलाई वन साङ्लीले लखट्यो, जसले दियो गाँस बाँस कपास उसैको सर्वनाश, एक्ज्याक्टली त्यही भइरहेको छ। भनेपछि अब हामीले कुरा बुझ्ने कि नबुझ्ने त? र अब यसलाई बुझेपछि हिजोको दिनमा चाहिँ के भएको थियो, के भयो र आज के भइरहेको छ र भोलि हाम्रो देशको चाहिँ कुन स्थितिमा कुन मोडमा गइरहेको छ। अब हामीले देशलाई बचाउनुपर्छ र हाम्रो आउने भावी सन्ततिको चाहिँ भविष्य के छ त अब भोलि गएर होइन, हाम्रो देशको लागि, हाम्रो देशको माटोको लागि र देश बचाउनको लागि र हाम्रो भावी सन्ततिलाई को लागि होइन। भोलिको दिनमा भन्न सक्दैन। यहाँ युकेमा पनि तपाईँको चाहिँ अब होइन, यहाँ युकिप भन्ने पार्टीहरू छ, युनाइटेड किङडम इन्डिपेन्डेन्ट पार्टी, के अरे बाहिरबाट आएकोलाई मनै पर्दैन, देख्नै छैन है। अर्को तपाईँलाई थाहा छ होला बिएनपी, थाहा छ कि छैन तपाईँलाई, ब्रिटिस नेसनल पार्टी कट्टर तपाईँको चाहिँ के अरे अरू बाहिर देशकोलाई त तपाईँको चाहिँ के अरे मेम्बरै लिन्थेन है। अस्ति भर्खर चाहिँ कोर्टले चाहिँ 60,000 पाउन्ड चाहिँ तपाईँको चाहिँ फाइन गरेर के अरे तपाईँको चाहिँ त्यहाँको नीति नियम चेन्ज नगरेसम्म तपाईँको चाहिँ मेम्बर बन्ने नदिएर एउटा सरदार चाहिँ तपाईँको चाहिँ मेम्बर बनाएको छ बिएनपी। अर्को इडिएल भन्ने छ, तपाईँलाई थाहा छैन, इङ्ग्लिस डिफेन्स लिग, पक्का त्यो गोराहरू मुस्लिम भएर निस्किने क्या प्रोटेस्ट गर्ने, त्यस्तो कट्टरहरू पनि छ होइन। सबै हामीलाई त गोर्खासलाई मात्रै मनपर्ने पनि छैन कि। अनि भोलिको दिनमा चाहिँ जसरी भुटानबाट चाहिँ 1992मा चाहिँ लखिदियो नि होइन हाम्रो मूलवासीहरू आउँदाखेरि त के गर्दै थियो देशले त तपाईँको त्यो मेरो बाजे बजेको पुर्खाहरू यहाँ साथीहरू जोडिरहेको छ युएसएबाट होइन, उहाँ चाहिँ पूर्वमा इलामतिर उसो तपाईँको चाहिँ जग्गा जमिन थियो, खोइ तपाईँको शरणार्थी बनाइदियो त है। किनकि राज्य सत्ता उनीहरूको हातमा छ, उनीहरू ड्राइभिङ सिटमा छ होइन, कपी कलम उनीहरूको हातमा छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ माग मागिराख्दाखेरि के अरे हामीले मागिराख्दाखेरि के अरे मागेर झोला कहिल्यै भरिँदैन। गाइनेले त सारङ्गी मजासँग गीत त मिठो गाउँछ नि होइन, दिनु मन लाग्यो नि भयो नदिए नि भयो नि त है। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब चाहिँ कस्तो भने चाहिँ त्यो अधिकार, हक अधिकार हामीले चाहिँ त्यो ठाउँमा गएर लिने हो। हामी पनि तपाईँ हामी पनि ड्राइभिङ सिटमा बस्नुपर्छ, तपाईँ हामी पनि ककपिटमा बसेर हेली उडाउनुपर्छ, तपाईँ हामीले पनि दारू पटेल चलाउनुपर्छ होइन। तपाईँ हामीले पनि अब बन्दुक होइन कपी कलम समातेर तपाईँको चाहिँ नयाँ इतिहास कोर्नुपर्छ होइन, नयाँ संविधान लेख्नुपर्छ। तपाईँ हाम्रो आउने छोराछोरीको चाहिँ भावी सन्ततिको पनि नेपाल देशको चाहिँ प्रधानमन्त्री हुने अधिकार छ, छैन र होइन। गर्दाखेरि चाहिँ अब मैले देखेको विकल्प भनेको हाम्रो उद्देश्य छल्ल बुझ्नुहोस्, के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ है, यो नेपालमा भएको अपराधी, देशद्रोही, भ्रष्टाचारी यो सत्ताधारीहरू होइन, जुन अहिलेसम्म तपाईँको चाहिँ 17औँ शताब्दीदेखि चाहिँ तपाईँको चाहिँ एउटै समुदाय र एउटै परिवारले एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री भएर जुन देशको शासन सत्ता चलाएर हामीलाई दमन गरिराखेको छ होइन, तपाईँको चाहिँ एउटा सामाजिक भेदभाव गरिराखेको छ, जातीय भेदभाव गरेको छ, वर्ण भेदभाव गरेको छ। अब यस्तो हनुमानेहरूलाई चाहिँ हामीले चाहिँ राज्य सत्ताबाट चाहिँ किक आउट गर्ने, फाल्ने हामीले चाहिँ, अनि बल्ल हामीले देश चलाउने हो, होइन? हिमाल पहाड तराई, होइन, हाम्रो देश। हिमाल हाम्रो शिर, पहाड हाम्रो छाती, तराई हाम्रो खुट्टा। सबै किसिमको मौसम छ, तपाईँहरूलाई धेरै थाहा छ, अझ हाम्रो खड्का सरहरूलाई धेरै थाहा छ, होइन? सबै किसिमको खेतीपाती हुने, होइन सर, होइन? त्यस्तो हाम्रो चाहिँ जमिन छ, होइन? एउटा चाहिँ एमाजोन अफ एसिया, संसारकै चाहिँ यो खजाना, होइन? तपाईँको चाहिँ हाम्रो देशकोलाई चाहिँ तपाईँको विभिन्न असमान सन्धि गरेर चाहिँ तपाईँको हात खुट्टा बाँधिदिएको छ है, होइन? इन्डियाको इसारामा चाहिँ देश चलिरहेको छ है। किन चलिरहेको छ भन्ने कुरा त्यो धेरै छ, हुन्छ। के अरे, म यति भन्दै हामीले के बुझ्नु पऱ्यो भने चाहिँ अब हामी चाहिँ एक हुनुपर्छ। एकता नै बल हो मूलवासीहरू चाहिँ है। युनिटी is strength, होइन? तपाईँको चाहिँ united we stand, divided we fall है। यो कुरालाई चाहिँ हामीले चाहिँ उस गर्दै, होइन, म के अरे बोल्दा बोल्दा अलिकति अरू जुन नागरिकता भन्दा पनि अलिक बढी कुराहरू पनि भन्न चाहेँ। सायद त्यो एकदम जरुरी पनि थियो, किनभने हामी चाहिँ उद्देश्य नै थाहा भएन भने चाहिँ फेरि कुहिरोमा उडेको काग जस्तो हुन्छ कि, होइन? कता गइरहेको छ आफ्नो डेस्टिनेसन।